안녕하세요 साथीहरू, नमस्कार। के छ हाल खबर? म त सन्चै छु, हजुर पनि सन्चै हुनुहुन्छ होला। इपिएस तथा हैन कोरियाको भिजा सम्बन्धी नयाँ न्युज तथा भिडियोमा हजुरहरूलाई स्वागत छ। कोरियामा नि अब के डिपार्टमेन्ट स्टोरमा चाहिँ काम पाइन्छ त? अब पाइने जस्तो न्युज पनि आएको छ। के हो सत्यता तथ्यता हैन? कोरियामा वर्किङ भिजाको लागि के कस्तो प्रोसेस भइरहेको छ, अहिले 2025 को नयाँ नियमहरू के कस्तो छ भनेर हैन त्यस सम्बन्धीहरू मैले भिडियो लिएर आएको छु हैन। धेरैजना साथीहरू पनि हैन अहिले हैन डिपार्टमेन्ट स्टोरमा काम गरिरहनु भएको छ नि त, जुन चाहिँ हैन पहिला नै हैन स्टुडेन्ट भिजामा गएको वा त कोरिया पहिला नै गएर बसेको नेपालीहरूले काम गरिरहनु भएको छ। र हैन अब चाहिँ हैन वर्किङ भिजाको लागि E7 visa पनि हैन कसरी एप्लाई गर्ने हैन, डकुमेन्टहरू हजुरहरूको डकुमेन्ट चाहिन्छ, पासपोर्ट, फोटोहरू, हरेक चिज प्रोसेसहरू हुन्छ। त्यो प्रोसेस चाहिँ के हो कसो हो, अहिले एक्चुअली यो लागू भइरहेको छ कि छैन 2025 मा, त्यस सम्बन्धी चाहिँ जानकारी लिएर आएको छु। र अहिले चाहिँ एकजना मेरो साथीले पनि हैन डिपार्टमेन्ट स्टोरमा काम लगाइदिन्छु भनेर हैन त्यहाँ एउटा मान्छेले हैन एउटा एजेन्टद्वारा पनि है उनीहरूले चाहिँ हैन 5 लाख दिनु सुरुमा र कोरिया पठाउँछु, भिजाहरू आउँछ यताउति आउँछ भनेर चाहिँ त्यस्तो भनिरहेको छ भने चाहिँ हैन। र यसको सत्यता भनेको अहिले चाहिँ हैन वर्किङ भिजा त्यति साह्रो लागू भएको चाहिँ छैन है। र यो चाहिँ ठगीमा पर्न सक्छ। मैले साथीलाई पनि सम्झाइदिएको थिएँ कि हैन यो ठगीमा हुनसक्छ। अहिले चाहिँ तत्कालै डिपार्टमेन्ट स्टोरको लागि अथवा सिजनल भिजा अथवा वर्किङ भिजा तत्कालै अहिले खुलेको चाहिँ छैन है। अहिले कोरियाले चाहिँ भिजा चाहिँ लागू चाहिँ गरेको छैन। यदि कसैले फ्रीमा फ्री टिकट फ्री त्यो आयो भने चाहिँ जानु, तर सुरुमा पैसा चाहिँ नदिनु भनेको छु हैन। र यसमा पनि प्रोसेसहरू, पासपोर्टहरू हैन, हजुरहरूको सम्पूर्ण चिज डिटेलहरू मागेको छ हैन। त्यही भएर तपाईँहरूले एकदम होसियार गर्नु होला। अहिले चाहिँ धेरै हैन स्क्यामहरू धेरै बढिरहेको छ हैन। भिजा लगाइदिन्छु यता लगाइदिन्छु भनेर धेरैले पैसाहरू ठग्ने लिने यताउतिहरू भइरहेको छ, त्यसमा सचेत रहनु होला। अहिले चाहिँ वर्किङ भिसा चाहिँ तत्कालै लागू चाहिँ भएको छैन, लागू गर्ने चाहिँ भनिएको छ। अहिले सिजनल भिजाहरू, वर्किङ भिजाहरू चाहिँ अहिले दिएको छैन है। मौसमी भिजा, मौसमी कामदारहरू चाहिँ अहिले दिएको छैन। तर पनि हैन यस्तो वर्किङबाट चाहिँ लाने चाहिँ कुरा चाहिँ गरिरहेको छ नि त। विभिन्न हजुरहरू न्युज तथा समाचार पनि हेर्न सक्नुहुन्छ। तर पनि अहिले चाहिँ लागू भएको छैन। एप्लाई पनि हैन कतिले त गरिरहनु भयो होला, तर तपाईँहरू ठगीमा पर्न सक्छ, होसियार रहनु होला। त हैन लागू चाहिँ भएको छैन। तर कोरिया जानलाई हजुरहरूले अहिले चाहिँ सजिलो भनेको इपिएस कोरियन भाषा पढ्नु, कोरियन ल्याङ्ग्वेज पढेर एक्जाम दिएर नाम निकालेर हजुरहरू कोरिया सजिलै जान सक्नुहुन्छ, अथवा तपाईँहरू स्टुडेन्ट भिजामा पनि एप्लाई गर्न सक्नुहुन्छ। त हस्, धन्यवाद, 감사합니다।